नमस्कार दर्शकवृन्द, म रुबेन विश्वकर्मा। आज हामीसँग हुनुहुन्छ राप्रपाबाट प्रत्यक्ष उम्मेदवार रोशन शाह। उहाँसँग रहेर हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ आज। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छ।
के छ, कसरी गरिराख्नु भएको छ राप्रपाका विभिन्न काम कर्तव्यहरू? अब चुनाव नजिकै छ, होइन?
हजुर
अब घर दैलोको कुराहरू कतिको गरिराख्नु भएको छ, भेटघाटको कुराहरू कतिको गरिराख्नु भएको छ, एजेन्डाहरू कस्ता छन्, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर। यो अहिले हाम्रो अब फागुन 21 को चुनावमा यो हाम्रो राप्रपाको उम्मेदवार अब माथिबाट केन्द्रबाट मलाई आइसकेपछि मेरो उम्मेदवार भयो, दर्ता भयो। र अब हामीले यो गाउँघर घर दैलो कार्यक्रम चाहिँ फागुन 21 गतेदेखि सबै वडामा पुगेर सबैको अब विचारहरू होइन हामी अब गर्नेछौँ। र अहिले सोसल मिडियाको कारणले गर्दा फेसबुकमा सबै यताउता होइन, अब हामी चाहिँ यही 21 हजुर आज हजुर माघ 21 गतेदेखि हामी घर दैलो कार्यक्रम गर्नेछौँ।
चुनाव पछाडि घर दैलो गर्नुहुन्छ? यही 21 माघ 21 गते राप्रपाले एउटा विश्वास गरेर युवा नेताको रूपमा तपाईँलाई खडा गरेको छ, होइन?
हो हजुर हो।
योमा कतिको धन्यवादी र खुसी हुनुहुन्छ तपाईँ?
भन्दा त अब यो अहिलेलाई नै त्यस्तो खासै थिएन, अब माथिबाटै अब आइसकेपछि म यो खोजा एकदमै खुसी छु। योमा हाम्रो अध्यक्षसँग एकदम खुसी छु म। र अब यो हाम्रो नयाँ पुस्ता, जेनजी पुस्ता भनौँ न, अब युवा नै चाहिन्छ, युवाले नै गर्नुपर्छ भनिसकेपछि अहिले हाम्रो प्राय उम्मेदवारहरू सबै युवा नै छन् र मलाई पनि अब युवा भनेर टिकट दिएको कारणले हजुर हो हो हो
खुसी हुनुहुन्छ। तर कतिले भन्छन् नि फेरि युवा मात्र भएर हुँदैन, विशेष युवा भन्दा पनि भिजन हुनु पर्यो, दर्शन हुनु पर्यो, होइन?
सबभन्दा भिजन हुनु पऱ्यो, हो एकदमै हो
दर्शन भयो भने त्यो चाहिँ युवा भन्दा पनि महत्त्वपूर्ण कुरा हो। यो पछिल्लो समयमा बढी हाइलाइटमा आएको कुरा चाहिँ यो छ।
हो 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 एकदमै हो।
योमा कतिको तपाईँ सहमति हुनुहुन्छ?
म पूर्ण रूपमा सहमत छु।
सहमति हुनुहुन्छ।
युवा भएर नयाँ भिजन होइन, नयाँ सोच, सबलाई समान रूपले हेर्ने मान्छे आउनु पर्यो होइन र। अब सबै हरेक कुराहरू एकैपटकमा नहोला होइन र। माथि गएर कानुन बनाउने मान्छेसँग अब मान्छेहरूले ठुलो अपेक्षा राख्छन्, त्यो चाहिँ सम्भव नहोला। र अब यो भन्न थिएँ हाम्रो गाउँ समाज भनौँ न, हरेक कुरामा चाहिने कुरामा चाहिँ सबैलाई समान रूपले सबै ठाउँ सेवा सुविधा पुर्याउने हाम्रो कर्तव्य हो।
अनि राप्रपालाई नै भोट हाल्नुको कारण के हो?
यो हाम्रो
किन हाल्ने हामीले राप्रपालाई भोट?
एक भोट राष्ट्रलाई, एक भोट हिन्दू शास्त्रलाई। हाम्रो यो मुख्य एजेन्डा चाहिँ सनातनी हिन्दू राष्ट्र। अब सनातनी भनिसकेपछि हाम्रो अब फरक फरक कुराहरू छ नि त। अब माघी मनाउँदा हाम्रो जस्तै तल थारूहरूले छुट्टै पारा मनाउँछ, हामीहरूले पहाडीले छुट्टै पारा मनाउँछौँ, हिमालीले छुट्टै पारा मनाउँछ। हो यो सनातनी हिन्दू राष्ट्र अधिराज्य यो गराउनलाई अनि हाम्रो यो लोकतन्त्र सहितको राज संस्था स्थापना गर्ने अब हाम्रो यो मूल एजेन्डा। अनि प्रदेश खारेजी, सङ्घीयता खारेजी। हजुर हो
खारेजी भन्ने खालको तपाईँहरूको एजेन्डा हो। अहिले त नेपालमा बहुजाति, बहुभाषी, बहुधार्मिक देश हो नि त नेपाल त, होइन?
हजुर हो हो हो
अब तपाईँहरूले एक शास्त्र भनेर त्यहाँ चलाउनु भएको छ, तर शास्त्रमाथि विश्वास र आस्था त प्रतिको हुन्छ नै, नहुने होइन, त्यो विभिन्न आफ्नो हुन्छ नै।
हो हो हुन्छ हुन्छ हो, आफ्नो हुन्छ हजुर
तर त्यो गर्दाखेरि कति व्यक्तिहरू, कति समुदायहरू छुट्छ जस्तो लाग्दैन?
हो। यो यस्तो छ, छुट्ने जोडिने कुरा चाहिँ अब बिस्तारै यो जनताको ऊ हो, चाहना हो। र यो रह्यो हामीले हिन्दू अधिराज्य मात्र नभनेर सनातनी हिन्दू राज्य, बौद्धिक किराँत लिएर सबै कुरालाई पहिला राजाको पालामा अब जस्तै राजदरबार अगाडि क्रिस्चियन ऊ थियो नि त हाम्रो क्रिस्चियनको हो, त्यस्तो अब त्यति बेला त्यस्तो हेप्ने ऊ गर्ने यसलाई चेप्ने त्यस्तो केही पनि थिएन। हाम्रो चाहिँ यो सनातनी हिन्दू राज्य भनिसकेपछि सबैको आफ्नो संस्कार, आफ्नो धर्म जे छ नि त्यो अनुसारको हुनुपर्छ।
तपाईँले त्यो कुरा गर्नुभयो, विगतका कुरा गर्नुभयो, पृष्ठभूमिका, त्यसका विभिन्न इतिहासहरू छन्, होइन?
हो हो छन् हजुर, एकदमै एकदमै
कति मैले पनि अध्ययन गरेको छु त्यो विषयमा। त्यो अब मल्लकालीन अवस्थामा पनि धेरै खालका समुदाय, धेरै खालका आस्था विचार बोक्ने व्यक्तिहरू नेपालमा थिए खास गरी, है।
हो हो थिए थिए हजुर एकदमै
तर त्यति बेलाको पीडा, त्यति बेलाको थुप्रै खालको कुरा चाहिँ इतिहास अध्ययन गर्दाखेरि त्यो कुरा हामीले भेट्न सक्छौँ। त्यसको आफ्नो पक्ष छँदैछ, होइन, त्यतातिर।
सक्छौँ सक्छौँ छ छ हो हो एकदमै हजुर
तर जस्तो अब यो प्रदेश खारेजीको कुरा तपाईँले गर्नुभयो, यो कतिको सम्भव छ त?
हो। यो सम्भव छ, यो जनताको हातमा छ। यस्तो छ, अब प्रदेशले यति सानो हाम्रो यो नेपाल एउटा राज्य भनौँ न, यति सानो राज्यमा सात सातवटा यो प्रदेश धेरै खर्चिलो भयो होइन र। अब यतिवटा सांसद पठाउनु पर्दा, त्यहाँ मान्यहरू पठाउनु पर्दा, मन्त्रीहरू बनाउनु पर्दा सबलाई सेवा सुविधा दिँदाखेरि नेपाल अलिकति खस्किने भयो। त्यो कारणले चाहिँ हाम्रो यो प्रदेश खारेजी, अब यो हाम्रो यो स्थानीय सरकार चाहिँ अलिकति बलियो र केन्द्रको सरकार यति भए पुग्छ नेपालमा। त्यही भएर यो प्रदेश खारेजी हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो।
हुनुपर्छ, हुनुपर्छ भनेपछि त्यो प्रदेश खालको संरचना नेपालमा उत्तम छैन भनेको मतलब उत्तम छैन, यसले खर्चालु गर्यो भन्ने खालको बुझाइ तपाईँहरूको छ होइन?
छैन छैन, यो उत्तम छैन। हजुर हो, एकदमै हो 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 हजुर
अब मानौ तपाईँले समग्र नेपालकै सन्दर्भ र विकास अनि तपाईँहरूको एजेन्डालाई बोकेर कुराकानी गर्नुभयो, तर अब हामी कुराकानी गरौँ न रुकुम पूर्वमा तपाईँले जितिसकेपछि के गर्नुहुन्छ?
हजुर हो। यो हाम्रो रुकुम पूर्व, अब रुकुम पूर्व भनौँ न, यो स्वर्गको एक टुक्रा हो। अब हामी कमलदह छेउमै छौँ होइन, यो पनि एक टुक्रा हो होइन। त्यो भनिसकेपछि हामीले चाहिँ रुकुमलाई चाहिँ मेन मेरो उद्देश्य चाहिँ के छ भनेपछि पर्यटन हब, पर्यटनको हब बनाउनु पऱ्यो। रुकुम पूर्वमा आइसकेपछि, रुकुम कोट हाम्रो सदरमुकाममा आइसकेपछि विभिन्न ठाउँहरू सिस्ने हिमालहरू जस्ता माथि पुथा हिमाल, मैकोट गाउँ, तक्सरा गाउँ छ नि त, लुकुम गाउँहरू हो, त्यस्ता यावत कुराहरू छन्। हाम्रो पर्यटनलाई चाहिँ एक नम्बर, अनि कृषि दुई नम्बर कृषि, अनि बजारीकरण र व्यवस्थापन व्यापार, यति गरिसकेपछि यो शिक्षा, स्वास्थ्य, यिनी खानेपानी, यातायातहरू यिनीहरू छन् नि, यावत कुराहरू चाहिँ त्यसले माग्छ र चाहिन्छ, अनि त्यही अनुसारको पुरा हुनु पर्यो।
व्यापार। तपाईँले जस्तो कुराकानी गर्नुभयो यो अब तपाईँले पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू गर्नुभयो होइन?
हो हो हजुर
त्यो गरिराख्दाखेरि त्यहाँको जस्तो सडक सञ्जालको कुराहरू आवश्यकता होला, तपाईँले बजारको कुरा गर्नुभयो, त्यति बेला त्यहाँ त के आवश्यकता हुन्छ भन्दाखेरि सडक नभएर तिनी कुरा विकास त्यतिकै हुन सक्दैन।
हो, एकदमै हो हजुर, सक्दैन सक्दैन सक्दैन।
पहिलो कुरा सडककै आवश्यकता हुन्छ होइन?
मेन त सडक यातायात, हजुर हो
भनेपछि तपाईँहरूले सुरुमै त्यहाँको बजार व्यवस्थापनतिर अनि त्यसपछि यस्ता विभिन्न खालका जस्तो पर्यटन प्रवर्धनका कुराहरू गर्नुभयो होइन?
हो हो हो,
यस्ता कुरा गरेर कहिलेकाहीँ सडकलाई प्राथमिकता नदिँदाखेरि त्यो कहीँ कतै छुट्छ कि?
त्यो एकदमै छुट्छ पनि। सबभन्दा मेन महत्त्वपूर्ण भनेको यातायात। यातायात सञ्जाल जहाँ पुग्यो नि त्यहाँ विकास भयो। अहिले नेपालमा हाम्रो पछिल्लो चरण देख्दाखेरि
हामीले बुझ्नु पऱ्यो कि राप्रपाले जब रुकुम पूर्वमा तपाईँहरूले जित्नुहुन्छ तब तपाईँहरूले प्राथमिकताको रूपमा पर्यटनलाई, सडकलाई, कृषिलाई महत्त्व दिनुहुन्छ, त्यो महत्त्व दिनुहुन्छ।
हो हजुर हो, एकदमै हो। यिनी तिनवटा कुरालाई चाहिँ हो प्राथमिकता दिनु पर्यो
अनि प्रदेश खारेजी हुनुपर्छ भन्ने खालको एजेन्डा पनि तपाईँहरूसँग छ भनेर हामीले बुझ्नु पर्यो।
छ हो एकदमै।
अनि जित्ने सम्भावना कतिको छ त त्यसो भए?
यो जित्ने र हार्नेमा चाहिँ अब जनताको हातमा छ। यो रुकुम पूर्वका जनताहरू पनि त्यति अनपढ गवारहरू त्यो त्यस्तो छैन, अहिले भेडा भेडा भनेर त्यो छ नि, त्यस्तो प्रवृत्ति छैन मान्छेहरूले भित्रभित्रै।
तर यहाँ त रुकुमकोट मात्र नभएर विभिन्न ठाउँ पनि जोडिएको छ होइन?
सिङ्गो रुकुम, हजुर सिङ्गो रुकुम छ, हो हो एकदमै हो।
त्यसरी तपाईँले लिनु पर्यो होइन? अनि त्यो लिँदै गर्दाखेरि तपाईँ अब त्यो पक्षबाट तपाईँले सोचेर विचार गरेर भन्नुहोस् न त,
त्यही त समग्र सिङ्गो रुकुमलाई समात्दाखेरि चाहिँ धेरै जात जाति, धर्म, भाषा, संस्कृति छ नि, हो यसलाई मूल रूपमा जोगाएर पुरानो जो हाम्रो रैथाने कुराहरू छ नि त्यसलाई एकदम प्राथमिकता दिएर जोगाएर, त्यही मैले भने पर्यटन, कृषि, यातायात अनि शिक्षा र स्वास्थ्य यिनी खानेपानीहरू पछि जोडिने कुरा हुन्। त्यो भइसकेपछि माग्छ, आउँछन् पनि हो। त्यही भएर चाहिँ सिङ्गो रुकुमलाई चाहिँ हाम्रो पर्यटनको हब बनाउनु पर्यो सिङ्गो रुकुमलाई, अनि मान्छेहरू चाहिँ पर्यटनको लागि
अहिले रुकुम पूर्वतिर जित्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँहरूले? त्यो कुरा भनिदिनुहोस् न।
यो।
होइन, राप्रपालाई नै भोट दिने अनि जित्ने आधारहरू के के छन् त?
हजुर अहिले म अब मैले भने त माघ 21 गतेदेखि चाहिँ हाम्रो गाउँघर घर दैलो अभियान सुरु हुनेछ, अनि त्यहाँबाट सबैको मनसायहरू बुझ्नेछौँ हामीहरू।
बुझ्ने पहिला सुरुमा।
अहिले चाहिँ हाम्रो यो 5 र 6 नम्बर जो रुकुमकोट छ नि त्योमा सिङ्गोमा बुझ्दाखेरि चाहिँ कस्तो छ भनेपछि यो हाम्रो अब देश बचाउनलाई चाहिँ योपालि एक भोट दुई भोट जति सकिन्छ हल्लो चिन्हमा मतदान गर्नुहोस् भनेर हामी सबैलाई आह्वान गरेका छौँ। अब कति मान्छेहरूबाट सकारात्मक कुराहरू पनि आएको छ, अब कतिबाट नकारात्मक पनि आएको छ।
आएको छ।
अब त्यसलाई चाहिँ हामीले अँगालेर साथै बढ्नुपर्नेछ।
रुकुम पूर्वमा अहिले पूर्व प्रधानमन्त्री अथवा मानौँ न नेपाली कम्युनिस्ट पार्टीका संयोजक त्यति अनुभवी व्यक्ति रुकुम पूर्वमा आउनुभएको छ होइन?
हो हजुर, पार्टीको हजुर संयोजक हजुर हजुर हो
प्रत्यक्ष उम्मेदवारको दाबी गर्दै उहाँ खडा हुनुभएको छ।
हजुर हजुर एकदमै अब स्वागत छ उहाँलाई होइन, रुकुममा एकदम स्वागत छ।
तपाईँलाई कस्तो लाग्छ यो?
अब रुकुमका जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेपछि अब यो 52 पछि अब 63मा जब हाम्रो उ भयो नि, त्यो पछि चाहिँ अब रुकुम कस्तरी अगाडि बढेको छ, कसले के गर्यो, कुन पार्टीले के गर्यो, यावत यिनी कुराहरू चाहिँ छोडेर अब नयाँ ढङ्गले अब जेनजी आन्दोलन भइसकेपछि नयाँ परिवर्तनको ऊ आइरहेछ नि, हो त्यो नयाँ ढङ्गले चाहिँ जानुपर्ने छ। अब हाम्रो उहाँ प्रचण्डज्यूलाई पनि एकदम स्वागत छ होइन, सबै जनताको हातमा छ। यो अब फागुन 21मा देखिन्छ। अब त्यति भन्दै अब भनौँ न उहाँ त्यस्तो अब हजुर एकदम हजुर
ठिक छ, छोट्याउनतिर लागौँ होइन? अब अन्तिममा तपाईँले राप्रपालाई नै किन भोट दिनु पर्यो होइन? अथवा तपाईँको व्यक्तिगत तर्फबाट अथवा तपाईँको संस्थागत तर्फबाट तपाईँहरूले भन्न खोजेको कुरा, जनताको सामुन्ने पुर्याउन खोजेको कुरा चाहिँ के हो, ल त्यो भनिदिनुहोस्।
हजुर। यो अब राप्रपाबाट भन्दाखेरि अब म एक एक हिसाबले युवाबाट आएको छु होइन र नयाँ पिँढीबाट आएको छु। मेरो अब छुट्टै ढङ्गले अब मेरो योजनाहरू छ होइन, कार्यहरू छ, त्यो चाहिँ अब मैले सकुला नसकुला त्योमा म लाग्ने छु। अब हारे पनि जिते पनि पर्यटन र यो कृषिलाई चाहिँ मैले 1, 2 नम्बर 3 नम्बर यो यातायात यसलाई चाहिँ मैले कहिले पनि छोड्ने छैन होइन। र अर्को यो हाम्रो राप्रपालाई नै भोट किन भनिसकेपछि देश जोगाउनलाई, राज संस्था स्थापना गर्नलाई, यो सनातन सहितको अधिराज्य हिन्दू अधिराज्य बनाउनलाई अनि यो सङ्घीयता खारेजी र प्रदेश खारेजी यति हाम्रो मूल एजेन्डा छन्। एकै कारणले चाहिँ हाम्रो हलमा मतदान गर्नुहोस् भनेर म आह्वान गर्छु।
महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद है।
एकदमै हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राप्रपा रुकुम पूर्वबाट रोषण शाह, प्रत्यक्ष उम्मेदवारको दाबीदार हुनुहुन्छ र उहाँसँग रहेर हामीले महत्त्वपूर्ण संवाद गरेका छौँ। सुरुदेखि अन्तिम भागसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।